1948मा यो 4th second GR लाई 58 GR Sirmur राइफलमा पुनर्नामकरण गरियो। यो पल्टनको इतिहास विशाल र गौरवशाली छ। दोस्रो विश्वयुद्धमा यो पल्टनले बर्माको तानविन गन भन्ने ठाउँमा 1945मा जापानिज सेनालाई परास्त गरेको थियो।
के आयो के अफिसमा गएर माथि बालकाजीको 4 बजीमा
त्यसैगरी पाकिस्तानसित भएको सन् 1965 र सन् 1971को लडाईँमा पनि यो पल्टनले विजय प्राप्त गरेको इतिहासको पानामा सुनौलो अक्षरले लेखिएको छ। परम्परागत लडाईँको अलावा देशभित्रको काउन्टर विद्रोही अपरेसनमा पनि यो पल्टनले उत्कृष्ट सफलता हासिल गरेको थुप्रै प्रमाणहरू रहेका छन्। यति मात्रै होइन, यो पल्टनले युनाइटेड नेसनको शान्ति सेनाको अधीनमा रहेर सन् 2000मा पश्चिमी अफ्रिकाको सेरलियोनमा अपरेसन खुकुरी लन्च गरेर त्यहाँको विद्रोहीमाथि विजय हासिल गरी विश्व सामु भारतीय सेनाको 58 GR लाई चिनाएर इतिहास रचेको शान्ति सेनाको अभिलेखमा जीवित रहेको छ। साँच्चीकै 58 GR Sirmur राइफलको सम्पूर्ण पल्टनेहरूलाई जोरदार तालीले म सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चीकै कतिपय हाम्रा नेपाली दाजुभाइहरू यो पल्टनमा आबद्ध रहेर कार्यरत हुनुहुन्थ्यो होला। उहाँहरू कति कालगतिले, कति विभिन्न कारणले ज्यान गुमाएका हुन सक्छन्। उहाँहरूप्रति हामी सम्पूर्ण 58 GR Sirmur battalion Sirmur राइफलको तर्फबाट र रोदी टिमको तर्फबाट यहाँहरू सम्पूर्ण दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र यहाँहरूको आत्मालाई शान्ति मिल्नेछ, किनभने आज तपाईँको साथीहरूले, पल्टने साथीहरूले एउटा ऐतिहासिक कार्य गर्नुभएको छ। आज आफ्नो पल्टनलाई श्रव्य दृश्यको माध्यमबाट चिनाउने हेतुले आज रोदीमा आएर सम्पूर्ण परिवारलाई आफ्नो यो श्रव्य दृश्यको माध्यमबाट चिनाउने एउटा उद्देश्यले उहाँहरू आज रोदीमा आउनुभएको छ। तसर्थ म संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू लगायत 58 GR अर्थात् सिरमोर राइफलका टिमहरू हुनुहुन्छ। उहाँ आफ्टर रिटायर भए पश्चात नेपालमा आइसके पछाडि उहाँहरूको पल्टनको एउटा सम्पूर्ण नेपालको विभिन्न जिल्लाबाट पल्टनमा सँगै भएर काम गरेका, कार्यरत भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू नेपाल आइसके पछाडि आफ्नो पल्टनको सम्झना गर्दै स्थापना भएको यो संस्था 58 GR को सबै परिवारसँग आज म रोदी कार्यक्रम छायाङ्कन गरिरहेको छु। 58 GR को बारेमा केही परिचय म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 58 GR Sirmur राइफलको स्थापना मार्च 15, यसै गरी आज सम्पूर्ण प्राविधिक टिममा रहनुहुने टेकमान गुरुङ, कबिर गुरुङ, निविता गुरुङ,
सन्दीप, सन्दीप, सन्दीप।
को केही कार्यक्रमहरूमा दाइले आएर हामीलाई सहयोग गर्नुभएको थियो र आज पनि दाइ आउनुभएको छ। दिपकमान उदास दाई, उहाँलाई म एकदमै धेरै धन्यवाद। सुबेदार मेजर मिन प्रसाद गुरुङ, उहाँ यस संस्थाका संस्थापक सल्लाहकार हुनुहुन्छ। मेजर मिन प्रसाद, सुबेदार मेजर मिन प्रसाद गुरुङज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छु। यसै गरी उहाँको श्रीमती दीप कुमारी गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्दछु। यसै गरी अर्को रोस्योबाको भूमिका हुनुहुन्छ अनेरी सुबेदार मेजर धनप्रसाद शर्माज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्रीमती सावित्री शर्माज्यू, यहाँलाई हार्दिक सम्मानसहित स्वागत व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई फुलमालाद्वारा स्वागत सम्मान गरिदिनु हुनको लागि।